कल्पना गर्नुहोस्, तपाईलाई संसारकै सबैभन्दा महँगो र शक्तिशाली कम्प्युटर सित्तैमा दिइयो। करोडौँ होइन, अरबौँ खरबौँ रुपैयाँ पर्ने कम्प्युटर, एक सेकेन्डमै असङ्ख्य गणना गर्न सक्ने। तर एउटा शर्त छ, तपाईले त्यसलाई आफ्नो क्षमताको 1% पनि प्रयोग गर्न पाउनुहुन्न। अब भन्नुहोस्, त्यस्तो कम्प्युटर पाएर के फाइदा? सायद तपाईँ भन्नुहुन्छ, त्यस्तो कम्प्युटर पाएपछि त म त्यसलाई पुरै प्रयोग गर्छु। तर तपाईसँग त्योभन्दा पनि अनौठो एउटा प्रणाली पहिल्यै छ, त्यो हो तपाईँको दिमाग। र सबैभन्दा अचम्मको कुरा के हो भने हामीमध्ये धेरै मानिससँग संसारकै सबैभन्दा जटिल बायोलोजिकल सिस्टममध्ये एक आफ्नै ब्रेन भएर पनि त्यसलाई मुख्यत मोबाइल स्क्रल गर्न, अरूसँग तुलना गर्न, चिन्ता गर्न र पुराना कुरा सम्झेर बस्न प्रयोग गरिरहेको हुन्छौँ। तर आज म तपाईँलाई तपाईँको दिमागको यस्तो पक्षसँग परिचित गराउन चाहन्छु जसलाई बुझिसकेपछि तपाईँले आफ्नो बारेमा सोच्ने तरिका नै बदल्न सक्नुहुन्छ। किन केही मानिसहरू असाधारण बन्छन्? किन केही मानिसले कम समयमै धेरै कुरा सिक्छन्? किन एउटै कुरा पढ्दा कसैलाई तुरुन्तै याद हुन्छ तर कसैले 10 पटक पढ्दा पनि बिर्सिन्छन्? र सबैभन्दा महत्त्वपूर्ण, के तपाईँ आफ्नो दिमागलाई साँच्चीकै ट्रेन गर्न सक्नुहुन्छ? यसको उत्तर जान्न यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि च्यानल सब्सक्राइब गरेर घन्टीको आइकन पनि दबाउनुहोस्। यो त तपाईलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। अब लागौँ विषयतर्फ। तपाईँको दिमाग साधारण मेसिन होइन। हामी सामान्य मोबाइल किन्दा त र्याम कति छ, स्टोरेज कति छ, प्रोसेसर कस्तो छ, क्यामेरा कति मेगापिक्सल छ भनेर हेर्ने गर्छौँ। तर कहिल्यै सोच्नु भएको छ हाम्रो दिमाग कति शक्तिशाली छ? तपाईँ अहिले मेरो आवाज सुनिरहनु भएको छ, त्यसै समयमा तपाईँको दिमागले शब्दहरू पहिचान गरिरहेको छ, त्यसको अर्थ बुझिरहेको छ, तपाईँको पुरानो अनुभवसँग तुलना गरिरहेको छ, कुन कुरा महत्त्वपूर्ण हो भनेर छुट्याइरहेको छ र तपाईँले सुनेको कुराको अर्थ बनाउन खोजिरहेको छ। यो सबै तपाईँले छुट्टा छुट्टै आदेश दिएर गराइरहनु भएको छैन, दिमाग आफैले गरिरहेको छ। यही कारणले मानव दिमागलाई बुझ्ने प्रयास वैज्ञानिकहरूका लागि आज पनि ठूलो विषय हो। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ, हाम्रो दिमाग शक्तिशाली छ भन्दैमा हामीले त्यसको क्षमता स्वतः पूर्ण रूपमा प्रयोग गरिरहेको हुन्छौँ भन्ने होइन। क्षमता हुनु र त्यसलाई प्रयोग गर्न जान्नु दुई फरक कुरा हुन्। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। मानौ तपाईँ अहिले एउटा नयाँ स्किल सिक्दै हुनुहुन्छ। पहिलो दिन सबैभन्दा गाह्रो लाग्छ, दोस्रो दिन अलि सजिलो, दशौँ दिन पहिलेभन्दा धेरै सजिलो। कसरी यस्तो भयो? किनकि तपाईँको दिमागले सिकिरहेको थियो। तपाईँले कुनै काम बारम्बार गर्नुभयो भने त्यो कामसँग सम्बन्धित न्युरल प्याथवेज बलियो हुन सक्छ। यसैलाई सरल भाषामा हामी भन्न सक्छौँ, दिमागले अभ्यास अनुसार आफूलाई अनुकूल बनाउँछ। दिमाग पूर्ण रूपमा स्थिर छैन। अनुभव, सिकाइ र अभ्यासले यसको कनेक्सन्स र काम गर्ने तरिकामा परिवर्तन ल्याउन सक्छ। त्यसैले आज तपाईँ कुनै कुरामा कमजोर हुनुहुन्छ भने त्यो तपाईँको जीवनभरको अन्तिम निर्णय होइन। म सक्दिनँ भन्ने वाक्यबाट सावधान हुनुहोस्। कतिपय मानिसले आफूलाई यसरी चिनाउँछन्, मलाई गणित आउँदैन, मलाई पढेको कुरा याद हुँदैन, मेरो कन्सन्ट्रेसन नै छैन, म अरू जस्तो छिटो सिक्न सक्दिनँ, म धेरै इन्टेलिजेन्ट छैन। तर म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँलाई साँच्चीकै आउँदैन कि तपाईँले पर्याप्त सही अभ्यास गर्नुभएको छैन? यी दुई कुरा एउटै होइनन्। कुनै बच्चाले पहिलो पटक साइकल चलाउँदा लड्यो भने हामी उसलाई तिमी साइकल चलाउनै सक्दैनौ भन्दैनौँ, हामी भन्छौँ फेरि प्रयास गर। तर पढाइमा, काममा, जीवनमा हामी पहिलो असफलतापछि आफूलाई नै लेबल लगाइदिन्छौँ। म कमजोर छु, म भाग्यमानी छैन, मबाट हुँदैन। र समस्या यहीँबाट सुरु हुन्छ। गल्तीले तपाईँलाई रोक्दैन, गल्तीपछि तपाईँले आफैलाई दिएको इन्टरप्रिटेसनले रोक्न सक्छ। गल्ती भनेको अन्त्य होइन। अब एउटा विद्यार्थीलाई कल्पना गर्नुहोस्, उसले कठिन प्रश्न हल गर्यो, गलत भयो, उसले प्रश्न छोडिदियो। अर्को विद्यार्थीले पनि गलत गर्यो, तर उसले पेपर हेऱ्यो, गल्ती कहाँ भयो भनेर खोज्यो, उत्तर किन गलत भयो भन्ने कुरा बुझ्यो र फेरि त्यही प्रकारको प्रश्न हल गर्यो। अब केही समयपछि कुन विद्यार्थी राम्रो हुनेछ?
पक्कै पनि दोस्रो। किन? किनकि उसले गल्तीलाई फिडब्याक बनायो। दिमागले अपेक्षा गरेको कुरा वास्तविक परिणामबीच फरक पार्दा त्यो फरकबाट सिक्ने प्रक्रिया सुरु हुन सक्छ। यसलाई न्युरोसाइन्समा प्रिडिक्सन इरोर जस्ता अवधारणासँग जोडेर बुझिन्छ। जस्तै गल्तीबाट भाग्ने मानिस र गल्तीबाट सिक्ने मानिसबीच ठूलो अन्तर हुन्छ। गल्ती नगर्न खोज्नु राम्रो हो, तर गल्ती भयो भने त्यसलाई प्रयोग गरेर अझ राम्रो बन्न सक्नु झन महत्त्वपूर्ण हो। अब पढाइको एउटा ठूलो रहस्य। मानौ तपाईँले एउटा च्याप्टर पढ्नुभयो, एक पटक, दुई पटक, तीन पटक। पढ्दा तपाईँलाई लाग्छ मलाई सबै आउँछ, तर किताब बन्द गर्नुभयो र आफैलाई सोध्नुभयो, मैले के पढेँ? अचानक धेरै कुरा याद आउँदैन। किन? किनकि चिनेको जस्तो लाग्नु र सम्झेर निकाल्न सक्नु एउटा कुरा होइन। त्यसैले पढाइमा एउटा शक्तिशाली अभ्यास छ, एक्टिभ रिकल। यसको अर्थ सरल छ। किताब पढ्नुहोस्, किताब बन्द गर्नुहोस् र आफैलाई प्रश्न गर्नुहोस्, मैले के सिकेँ? मुख्य तीन कुरा के थिए? मैले यो कसैलाई बुझाउनु पर्यो भने कसरी बुझाउँथेँ? दिमागलाई जानकारी निकाल्न लगाउनुहोस्। यही अभ्यासले तपाईँलाई पढेकोबाट सम्झेको दिशामा लैजान मद्दत गर्छ। अब अर्को गल्ती, धेरै मानिस परीक्षा आउनुभन्दा एक रात अगाडि सबै कुरा पढ्न खोज्छन्, घन्टौँ पढ्छन् र भोलिपल्ट धेरै कुरा बिर्सिसकेको हुन्छ। तर यसको सट्टा आज थोरै पढ्नुहोस्, केही समयपछि फेरि सम्झिनुहोस्, केही दिनपछि फेरि टेस्ट गर्नुहोस्। यसलाई स्पेस्ड रिपिटिसनको सिद्धान्तसँग जोडेर बुझ्न सकिन्छ, अर्थात् जानकारीलाई समयको अन्तरमा पुनः सम्झनु, दिमागलाई बारम्बार सङ्केत दिनु। यो कुरा धेरै महत्त्वपूर्ण छ। यही कारणले हाम्रो पढाइ केवल धेरै घन्टा बसेर पढ्नु होइन, सही तरिकाले सम्झनु पनि हो। अब कुरा आउँछ फोकसको। आज तपाईँले एउटा किताब खोल्नुभयो, 5 मिनटपछि नोटिफिकेसन आयो, मोबाइल उठाउनुभयो, फेरि किताब, केही बेरपछि फेसबुक, फेरि किताब, त्यसपछि टिकटक, फेरि किताब। अब भन्नुहोस्, तपाईँ पढिरहनु भएको छ कि तपाईँको ध्यान टुक्रिँदैछ? फोकस भनेको केवल धेरै बेर एउटा ठाउँमा बस्नु होइन। फोकस भनेको आफ्नो अटेन्सनलाई बारम्बार एउटै काममा फर्काउन सक्नु हो। त्यसैले पढ्दा मोबाइल साइलेन्ट मात्र होइन, सम्भव भए टाढा राख्नुहोस्, नोटिफिकेसन बन्द गर्नुहोस्, एक समयमा एउटा मात्र काम गर्नुहोस् र आफैलाई भन्नुहोस्, अहिले मेरो काम यही हो। तर दिमागलाई फोकस मात्र होइन, आराम पनि चाहिन्छ। यो कुरा धेरै मानिसले बिर्सिन्छन्। उनीहरू सोच्छन् जति धेरै घन्टा पढ्यो उति राम्रो, तर दिमाग पनि शरीर जस्तै हो, थकित भएपछि पर्फर्मेन्स घट्न सक्छ। त्यसैले रातभर जागेर पढ्नु सधैँ बुद्धिमानी रणनीति होइन। कहिलेकाहीँ एक घन्टा राम्रोसँग पढ्नु र त्यसपछि राम्रोसँग आराम गर्नु 5 घन्टा थकित भएर पढ्नुभन्दा उपयोगी हुन सक्छ। अब सबैभन्दा शक्तिशाली कुरा, तपाईँको दिमागलाई चुनौती दिनुहोस्। सधैँ सजिलो काम मात्र नगर्नुहोस्। सजिलो प्रश्नले तपाईँलाई कन्फिडेन्ट बनाउन सक्छ, तर कठिन प्रश्नले तपाईँलाई सोच्न बाध्य बनाउँछ। नयाँ भाषा सिक्नुहोस्, नयाँ स्किल सिक्नुहोस्, कठिन पुस्तक पढ्नुहोस्, आफ्नो कमजोरी भएको विषयमा अभ्यास गर्नुहोस्। सुरुमा दिमागले विरोध गर्नेछ, यो गाह्रो छ, छोडौँ, पछि गरौँ। तर त्यही क्षणमा यदि तपाईँ केही समय थप टिक्नुभयो भने तपाईँले आफ्नो कम्फर्ट जोनभन्दा बाहिर अभ्यास गरिरहनु भएको हुन्छ र यही निरन्तरताले समयसँगै क्षमता बढाउन सक्छ। अब आफ्नो दिमागसँग तुलना गर्नुहोस्। तपाईँले हरेक दिन जे गर्नुहुन्छ त्यही तपाईँको दिमागको ट्रेनिङ हो। दिनभरि नकारात्मक कुरा सोच्नुहुन्छ, दिमागले त्यही प्याटर्न दोहोऱ्याइदिन्छ। सधैँ अरूसँग तुलना गर्नुहुन्छ, तपाईँको अटेन्सन नै त्यतै जान थाल्छ। सधैँ मोबाइलमा छोटो छोटो कन्टेन्ट मात्रै हेर्ने गर्नुहुन्छ, लामो समय एउटै काममा बस्न झन कठिन महसुस हुन सक्छ। तर यदि तपाईँले पढ्नुभयो, सोच्नुभयो, लेख्नुभयो, समस्या समाधान गर्नुभयो, नयाँ कुरा सिक्नुभयो, ध्यान केन्द्रित गर्नुभयो र आफ्नो गल्तीलाई एनालाइसिस गर्नुभयो भने तपाईँले आफ्नो दिमागलाई फरक प्रकारको ट्रेनिङ दिइरहनु भएको हुन्छ। त्यसैले एउटा प्रश्न, तपाईँ आफ्नो दिमागलाई हरेक दिन के सिकाइरहनु भएको छ? यो प्रश्न आफैलाई सोध्नुहोस्, किनकि तपाईँको भविष्य केवल तपाईँले चाहेको कुराले बन्ने होइन, तपाईँले हरेक दिन दोहोर्याउने कुराले पनि बन्ने हो।
अब एउटा चुनौती, आजदेखि 30 दिन, केवल 30 दिन एउटा सानो प्रयोग गर्नुहोस्। हरेक दिन कम्तीमा केही समय मोबाइलबाट टाढा बस्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा सिक्नुहोस्। त्यो कुरा किताब बन्द गरेर सम्झिनुहोस्। आफैलाई टेस्ट गर्नुहोस्। गल्ती भयो भने त्यसलाई लेख्नुहोस् र राति आफैलाई एउटा प्रश्न सोध्नुहोस्, आज मैले आफ्नो दिमागलाई के सिकाएँ? 30 दिनपछि सायद तपाईँ रातारात जिनियस बन्नुहुन्न, तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा पत्ता लगाउनुहुनेछ। परिवर्तन सम्भव रहेछ। अन्तिम कुरा, तपाईँको दिमाग कमजोर छैन। सायद तपाईँले त्यसलाई सही तरिकाले ट्रेन गर्नुभएको छैन। तपाईँ इन्क्यापेबल हुनुहुन्न। सायद तपाईँले पर्याप्त समय अभ्यास गर्नुभएको छैन। तपाईँको आजको अवस्था तपाईँको अन्तिम अवस्था होइन, किनकि मानव दिमाग सिक्न सक्छ, अनुकूल हुन सक्छ र अनुभवबाट परिवर्तन पनि हुन सक्छ। त्यसैले आजदेखि आफ्नो दिमागलाई केवल प्रयोग नगर्नुहोस्, त्यसलाई ट्रेन गर्नुहोस्। मोबाइलले तपाईँलाई कन्ट्रोल नगरोस्, तपाईँले आफ्नो अटेन्सन कन्ट्रोल गर्न सिक्नुहोस्। साना साना गल्तीहरूले तपाईँलाई तोड्न नसकोस्। गल्तीबाट सिक्न सुरु गर्नुहोस्। अरूसँग तुलना गरेर आफूलाई कमजोर नठान्नुहोस्। हिजोको आफूभन्दा आज अलि राम्रो बन्न खोज्नुहोस्, किनकि अन्तत तपाईँलाई अरू कसैसँग जित्नुपर्ने होइन, तपाईँले आफ्नै पुरानो भर्जनलाई जित्नुपर्ने हो। र याद राख्नुहोस्, तपाईँको दिमाग तपाईँको सबैभन्दा शक्तिशाली उपकरण हो, तर त्यसको वास्तविक शक्ति त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसैले आजबाट आफ्नो दिमागलाई नयाँ ट्रेनिङ दिन सुरु गर्नुहोस्। सानो कदम चाल्नुहोस्, हरेक दिन चाल्नुहोस् र केही समयपछि तपाईँ आफैलाई भन्नुहुनेछ, म पहिलेभन्दा धेरै फरक भइसकेको छु। यदि यो भिडियोले तपाईँलाई केही नयाँ सोच्न बाध्य बनायो भने लाइक गर्नुहोस्। यस्तै ज्ञान, सेल्फ इम्प्रुभमेन्ट र मनी म्यानेजमेन्टका भिडियोहरूका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र तपाईँलाई लाग्छ यो जानकारी अरू कसैलाई पनि उपयोगी हुन्छ भने सेयर गर्नुहोस्। आजका लागि यति नै। म फेरि अर्को नयाँ उपयोगी भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म सिकिरहनुहोस् र आफ्नो जीवनलाई हिजोभन्दा आज अलि राम्रो बनाउँदै जानुहोस्। हस्त, आजका लागि यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। शुभ दिन, शुभ समय, शुभ जीवन।